गत निर्वाचनबाट नराम्रो हार बिहोरेका दुई ठूला कम्युनिस्ट घटक नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाबीच फेरि पार्टी एकताको चर्चा सुरु भएको छ। यी दुई दलका नेताहरूका अनुसार गत फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनको परिणामले वाम सहकार्य हुँदै एकतासम्म जाने मनोविज्ञान सिर्जना गरेको बताउन थालेका छन्। यता नेकपा एमालेका नेता माधव ढुङ्गेलले अहिलेको अवस्थामा कम्युनिस्ट घटकहरूबीचको मात्रै एकता नभएर सबै प्रजातान्त्रिक दलहरूको एकताको जरुरी रहेको बताएका छन्। उनले सबै घटकहरू एक ठाउँमा आउनुपर्ने परिस्थिति सिर्जना भएको बताएका छन्।
प्रतिनिधि सभा निर्वाचन 2082मा हामी पराजित भयौँ। जनताले हामीलाई म्यान्डेट दिएनन्। त्यस पश्चात हामीले पार्टी जीवनलाई पुनर्गठित गर्ने, पार्टी जीवनलाई नयाँ सिराबाट उठाउने विभिन्न खालका छलफलहरू, समीक्षाहरू हाम्रो पार्टी जीवनमा भइरहेछन्। त्यसभित्र उठेका प्रसङ्गहरू एउटा वामपन्थीहरूको एकताको विषय पनि छ, अर्को पार्टीभित्रको रिफर्मिङका विषयमा विविध धाराहरूका कुराहरू छन्, नेतृत्वका रूपान्तरणको कुरा छन्, कमिटीगत पुनर्संरचनाका कुरा छन्, विधानका विषयमा केही छलफल बहस अन्तर्क्रिया गर्नुपर्छ भन्ने विषय पनि आएका छन्। यी सबै विषयवस्तुभित्र अहिले छलफल चलिरहेको सन्दर्भमा कुनै मूर्त ठोस यो वा त्यो भन्ने कुराको फैसला भएको अवस्था होइन।
एमाले नेता ढुङ्गेलले कम्युनिस्ट एकता पहिले पनि भएको र अहिले केही समयको लागि मात्रै नभएर दिगो एकता हुनुपर्ने बताएका छन्। तर नेपाली कम्युनिस्ट पार्टीका नेता मेदमणि चौधरीले भने कम्युनिस्ट दलहरूको एकता अहिलेको अवस्थामा निकै जरुरी रहेको भए पनि कम्युनिस्ट घटककै सबैभन्दा ठूलो दल नेकपा एमालेको मुख्य नेतृत्वको अहंकार कायमै रहेकाले एमालेसँग एकता अहिलेको परिस्थितिमा सम्भव नरहेको बताएका छन्।
अब आवश्यकता त छ, यो गर्नु पनि पर्छ, तर यो केपी ओली रहँदासम्म एकता हुँदैन, यो चाहिँ क्लियर हुनुहोस्। किनकि उनी अहिले पनि डम्बी छन्, घमण्डी छन्, कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने पक्षकै मान्छे हुन्। उनी एक्टिभ अथवा मूल पार्टी मूल ठाउँमा रहँदासम्म त एकताको कल्पना गर्न सकिँदैन। जब उनी जुन जिम्मेवारीमा छन् त्यो जिम्मेवारीबाट मुक्त हुन्छन्, त्यसपछि नेपालको सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउँछन्।
नेपाली कम्युनिस्ट पार्टीका सबैजसो नेताहरू एकताको पक्षमा उभिए पनि एमाले भित्र भने वाम एकताको सन्दर्भमा विवाद सिर्जना हुन थालिसकेको छ। एमालेका पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डेले केही व्यक्तिको स्वार्थका लागि हुने एकताको कुनै अर्थ नरहेको बताइसकेका छन्। सामाजिक सञ्जाल मार्फत उनले पदको लागि र अस्तित्व रक्षाका लागि गरिने एकता मान्य नहुने बताएका छन्। हुन त कम्युनिस्ट दलहरूको एकताको चर्चा चल्नु नौलो कुरा भने होइन। 2074 सालको चुनावमा पार्टी एकता गरेर चुनावमा गएका कम्युनिस्ट घटकले 2/3 सिट प्राप्त गरेका थिए। पछि सत्ताको खिचातानीकै कारण 3 वर्षमै एकता भङ्ग भएर एमाले र पूर्व माओवादी पूर्ववत अवस्थामा फर्किएका थिए। त्यसयता चुनावमा तालमेल नगरेर चुनावमा गए पनि सरकार गठनको बेला भने कम्युनिस्टहरू मिलेर सरकार गठन हुने गरेको थियो। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सञ्जय घिमिरे र श्रीराम श्रेष्ठका साथमा ध्रुव रिजाल, काठमाडौँ।